ल योगेश भाइ, जे हुनुभयो अब सबै सपना जस्तो गरेर भुलिदिनुपर्छ है। आज फाइनली योगेन्द्र भाइले न्याय पाएको अवस्था छ, जुन चाहिँ आफ्नो श्रीमतीले अमेरिकामा रहेर आफ्नो बुवा मार्फत जिल्ला अदालत डोटीमा चाहिँ अंशसहितको सम्बन्ध विच्छेद मुद्दा हालेको थियो। त्यो मुद्दाहरूलाई अब मेलमिलापमा जाने, सम्बन्ध विच्छेद गर्ने मेलमिलापबाट, अनि सँगसँगै भाइको लागेको लागतहरू सबै फिर्ता दिने भनेर यहाँ सहमतिमा आज कागज भएको अवस्था छ। यो एकदम खुसी कुरा हो। तर यस्तो दुःख आफ्नो सपना बुनेर परदेशमा पुगेपछि यस्तो हुनु चाहिँ दुःख कुरा है। सबैको जय होस्।
र टिकेश्वरी देवी भाटको बुहारी योगेन्द्र भाटको श्रीमती, डोटी जिल्ला दिपायल सिलगढी नगरपालिका वार्ड नम्बर 3 जन्मस्थान तथा डोटी जिल्ला जोरायल गाउँपालिका वडा नम्बर कति, वार्ड नम्बर 4,
मम्मी, यसलाई बाहिर लगेर बिस्कुट खिलाइदिनु न। ल जा।
वडा नम्बर 4 स्थायी घर भई हाल संयुक्त राज्य अमेरिकाको 4063 N belt line RD 2060 IRVING Texas, त्यही हो ठाउँ एड्रेस होइन, मा बस्ने वर्ष 21 की रश्मी पनेरू, नागरिकता प्रमाणपत्र नम्बर 67-01-80-02338, जारी मिति 2080 3 महिना 15 गते।
किन बिस्कुट लिएर आऊ?
अब उहाँको ठिक छ नि, अब यहाँ त्यहाँ भएकै आधारमा हामीले लेख्या होइन। 15 गते कैलाली। र विपक्षी प्रतिवादी शालिभान भाट र टिकेश्वरी देवी भाटको छोरा, सुदूरपश्चिम प्रदेश जिल्ला डोटी जोरायल गाउँपालिका वडा नम्बर कति भन्नु त हजुरको,
सुन्नु त, सुन्नु सुन्नु एकछिन है।
वडा नम्बर 4 बस्ने वर्ष, तपाईँ कति वर्षको? वर्ष 27 को योगेन्द्र भाट, नागरिकता प्रमाणपत्र 68-01-73-04-370 डोटी भई डोटी जिल्ला अदालतमा जाहेर भएको अंशसहित सम्बन्ध विच्छेद मुद्दा, मुद्दा नम्बर 082-CP-0014, त्यही होइन, 14 विचाराधीन अवस्थामा रहेकोमा निज वादी र प्रतिवादी बीच श्रीमान श्रीमतीको सम्बन्ध रहिरहेको र श्रीमती रश्मी पनेरू अध्ययनको सिलसिलामा को बढी भयो, श्रीमती रश्मी पनेरू अध्ययनको सिलसिलामा दुवैको सहमतिमा अमेरिका गई हाल सम्बन्धमा टकराव आई श्रीमान श्रीमतीको सम्बन्ध अन्त्य गर्नका लागि अदालतमा विचाराधीन रहेको मुद्दामा मिलापत्र गर्न तत्काल जान असमर्थ भएको कारण अधिकृत वारेस बुवा नारायण दत्त पनेरू र श्रीमान योगेन्द्र भाट बीच निज रश्मी पनेरू अध्ययनको लागि अमेरिका जाँदा लागेको ऋण बापत लागेको रकम रु 18 लाख रुपियाँ योगेन्द्र भाटलाई दिनका लागि सहमति भएको हुँदा राष्ट्रिय वाणिज्य ब्याङ्क दिपायल शाखामा नारायण दत्त पनेरूको नाममा रहेको चेक मिति 2083 साल वैशाख 15 को चेक नम्बर 0129597621बाट भुक्तानी हुने गरी 2082 साल 12 महिना 23 गतेको दिन बुवा नारायण दत्त पनेरूले श्रीमान योगेन्द्र भाटलाई किनाराका साँचीको रोहबरमा चेक दिई विचाराधीन रहेको मुद्दामा वादी प्रतिवादी दुवैले अंशसहित सम्बन्ध विच्छेद मुद्दाको हक दाबी छोडी प्रस्तुत मुद्दा मिलापत्र गर्ने शर्तमा मुलुकी देवानी संहिता 2074 बमोजिम यो लेनदेन कागज लेखी लेखाई दुवै पक्षले सही छाप गरी एक एक प्रति ल्याउदियौँ।
ओके, ल, ओके।
ठिक छ आमा?
सम्मत छ होइन योगेश भाइ?
ठिक छ है।
ठिक छ नि?
अब साँचीहरू वादीको तर्फबाट तपाईँ नारायण दत्त पनेरू, एकैछिन पख्नु, वादीको तर्फबाट नारायण दत्त पनेरू, प्रतिवादीको तर्फबाट हजुर योगेन्द्र भाट हुनुभयो, दायाँ बायाँ गर्ने। अब साथीहरू कैलाली जिल्ला फुलबारी गाविस वार्ड नम्बर 7 को परिवर्तित धनगढी उपमहानगरपालिका वार्ड नम्बर 14 बस्ने वर्ष 38 को जनकराज ओझा, नागरिकता प्रमाणपत्र नम्बर, सर हजुरले सुन्नु है यो नागरिकता प्रमाणपत्र नम्बर 671021/6623, जारी मिति 65 साल 9 महिना 8 गते, जिल्ला कैलाली। अब अर्को साँची अर्घाखाँची जिल्ला मर्याङ गाविस वार्ड नम्बर 8 परिवर्तित छत्रदेव गाउँपालिका वार्ड नम्बर 8 बस्ने वर्ष 47 को छविलाल बन्जाडे, नागरिकता प्रमाणपत्र नम्बर 2655/3720, जारी मिति 2053 9/23, जिल्ला अर्घाखाँची। ठिक छ?
ल एउटा उ गर्नुहोस्, ल तपाईँले ल्याइदिनुहोस्, ताली पड्काउँ सबैले। अब ल ल।
चेकली भाइ, चेकली।
लेख्नुपर्छ होला नि है।
ल भाइ ल।
ल योगेश भाइ जे हुनुभयो अब सबै सपना जस्तो गरेर भोलि दिनुपर्छ होइन? अब सफल भयो। के दिने अरे? अब सुख दुःख यस्तै हो होइन? जे भयो राम्रै भयो। ल ल ठिक छ।
त्यो अब सिग्नेचर सबै
ठिक छ, कङ्ग्रेचुलेसन। ल अनि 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 अनि
होइन, यो केही हुँदैन, उहाँ नगइकन उहाँले सक्यो। त्यही हो, एउटा यो मन अब कसैको बाँधिने भएन क्या, उहाँलाई नि कागज पाउनु भयो, उहाँले चेक पाउनु भयो, अब कुरा सक्यो, टेन्सन छ अब।
हजुरको यसले फरक पर्छ नि।
त्यो हाल्नुहोस् न, हाल्न मिल्छ।
हजुरले यो नामको यहाँ फरक पर्छ यसले।
त्यो अर्को अर्को काम लाउनुहोस् न, भइहाल्छ। अर्को होला नि त।
होइन, यो चेक नम्बर हालिसक्यो होला नि त्यहाँ।
होइन के यसले फरक पर्छ कि हजुर, यसले यसले।
होइन
पहिला जस्तो काट्नु भयो त्यस्तै, अरू बेला कस्तो काट्नुहुन्छ यही काट्नुहुन्छ भयो, त्यही हो।
होइन ठिक छ, त्यो यो होइन, यो ठिक छ, ठिक छ, यही हो, यही हो, यही हो।
उहाँले पहिला जस्तो काट्नुहुन्थ्यो त्यही हो क्या।
ए त्योभन्दा
त्यसो भए हुन्छ।
होइन, उहाँको नामको यो प्रिन्ट भयो हुन्छ क्या, यो उहाँको यो भए पुग्छ क्या यो प्रिन्ट।
नाम नछाप्नु हो, त्यति हो, केही ल त्यति हो, ठिक छ, ठिक छ।
केही भएन
पानी पर्दा बिजोग भए पो।
जे गरे नि हुन्छ। सबै दायाँ बायाँ गर्नु भने बिचमा सिग्नेचर पर्ने गरी दायाँ बायाँ गर्नु न पहिला।
पहिला दायाँ बायाँ गर्नु न।
गरे पनि हुन्छ, माथि छोएर गरे पनि हुन्छ।
हो,
ल
ल यहाँ बिचमा यहाँ साइन गरिदिनु।
बिचमा छु।
खोइ उहाँको बुवालाई बोलाउनु पर्ने माथि।
यहाँ बिचमा साइन गर्नु। अब खै बुवा कहाँ जानुभयो?
बुवा पछाडि हुनुहुन्छ।
ल बुवा
हेलो, खै बुवा हजुरले यहाँ दायाँ बायाँ गर्नुहोस्, उहाँ भाइले छुनुभयो अलि माथि गर्नु ल। हजुरले यसलाई छोपेर केही हुँदैन। दायाँ दायाँ अनि यहाँ ग्याप छोडेर बायाँ, अनि यहाँ साइन गर्नु।
ल उहाँको बर्बाद छ त।
कसरी जाने यार, लुगु जानुपर्ने छ।
बर्बाद भयो नि त भिजा, अब पानी अब रहँदैन।
बिचमा गर्ने है।
यहाँ बिचमा गर्नु।
उहाँको छोरीले भनेको बमोजिम, उहाँले भनेको बमोजिम पुरा भयो।
ल साँच्ची साँच्ची को हुनुहुन्छ?
ल साथीहरू
सासी को हुनु? सासीको साथी यो एउटै हो हजुर, यो एउटै
हजुर पनि साथी हुनुहुन्छ हो,
एउटा मात्र ल्याउनु भएछ, अब भोलि फोटोकपी गरेर लिनु पर्यो।
हो। दुई पाना छ, दुई पाना।
तपाईँले पाउनुहुन्छ भोलि।
त्यो पनि ठ्याक्कै कस्तो। ल साँच्ची आउनु, साँच्ची
साथीहरू
हजुर हुन्छ,
साँच्ची।
सासी को हुनुहुन्छ? तपाईँ हो?
यो भित्रलाई
पानी परेर बिजोग बनायो।
भिज्छ फेरि यो।
फेरि ओहो, बिजाइ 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 बिजाइ।
ल ल ल
साथी हजुर के हो? राजो त हो, नामको अगाडि गर्नु।
ल